आदरणीय दर्शक महानुभाव नमस्कार। जिएस अनलाइन टिभीको दिउँसोको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। समाचारको सुरुवात गरौँ आज दिनभरका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। बालेन नेतृत्वको सरकार असफल भए पनि जनमत एमालेतर्फ नफर्किने एमाले महासचिव शङ्कर पोखरेलको दाबी। शङ्कर पोखरेल भन्छन्, जनता एमालेसँग साह्रै रिसाएका छन्। काङ्ग्रेसमा युवा सहभागिता अनिवार्य गराउने गरी नीतिसहित काम भइरहेको गगन थापाको दाबी। गगन थापा भन्छन्, काङ्ग्रेस अब लास र दासको पार्टी होइन। एमालेलाई अलोकप्रिय बनाउन अल्गोरिदमको प्रयोग गर्दै भ्रम छरिएको एमाले अध्यक्ष ओलीको दाबी। एमाले अध्यक्ष ओली भन्छन्, भ्रम छरेर हामीलाई कमजोर बनाइयो। सेतो पार्टीले सार्वजनिक गरेको रिपोर्टपछि राहदानी प्रकरणमा प्रधानमन्त्रीको सल्लाहकारमाथि उठाइयो प्रश्न। रवि लामिछानेले दिएका थिए बालेन शाहलाई सल्लाहकार फेर्न सुझाव। प्रधानमन्त्री बालेन शाहलाई 44,000 भन्दा बढी जनताले पठाए सुझाव। सबैभन्दा धेरै सुझाव सङ्घीयता खारेज र हिन्दू राज्य स्थापनाको पक्षमा। के प्रधानमन्त्री बालेन शाहले सङ्घीयता खारेज र हिन्दू राष्ट्र स्थापना गर्ने आँट गर्लान्? यसबारे पुरै जानकारी। आज कोलकाता बन्दरगाहबाट 1250 मेट्रिक टन मल नेपाल आइपुग्दै रोपाइँमा किसानलाई मल अभाव हुन नदिन सरकार प्रयासरत रहेको कृषि मन्त्रीको दाबी। काठमाडौँमा गृहमन्त्रीको कडा निर्देशनपछि मध्यरातमा चलाइयो स्वीप अपरेसन। एकै रातमा पक्राउ परे 70 भन्दा बढी शङ्कास्पद व्यक्ति। प्रदेश सरकार निर्माणबारे श्रीलङ्काबाट फर्किए लगतै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुरुवात गरे छलफल। तीन दलीय गठबन्धन नगर्ने गगन थापाको स्पष्ट अडान। के ओली र प्रचन्ड फेरि गठबन्धन गर्न लागेका हुन्? यसबारे पुरै जानकारी। 35 वर्षको भारी एमालेलाई नबोकाउन एमाले प्रचार विभाग प्रमुखको आग्रह। एमाले प्रचार विभाग प्रमुख निरञ्जन आचार्य भन्छन्, 35 वर्षको एक तिहाई वर्ष पनि एमाले शासन गरेको छैन। र अन्तिम समाचार रहनेछ फिफा विश्वकप 2026 को फाइनलमा साबिक विजेता अर्जेन्टिनालाई हराउँदै स्पेनले रच्यो इतिहास, मैदानमै रोए मेस्सी। अब समाचार विस्तारमा। भिडियोलाई अन्त्यसम्म हेरेर भिडियोमा एक लाइक र एक कमेन्ट गर्न नभुल्नुहोला। समाचारको सुरुवात गरौँ। धर्मनिरपेक्षता र सङ्घीयता खारेज गर्न प्रधानमन्त्री बालेन शाहलाई 44,000 सुझाव सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, संविधान संशोधनका लागि सरकारी बहसपत्र कार्यदललाई 44,000 भन्दा बढी सुझावहरू प्राप्त भएका छन्। प्राप्त सुझावको आधारमा असीम शाह नेतृत्वको बहसपत्र कार्यदलले प्रतिवेदन प्रधानमन्त्री बालेन शाह समक्ष पेश गरेको छ। प्रधानमन्त्री बालेन शाहले संविधानमा के के संशोधन गर्नुपर्छ, संविधान बनेपछि नागरिकले भोगेका अप्ठ्याराहरू के के छन्, सरकारवाला पक्षका चासोहरू के के छन् र ती सबै समेटेर बहसपत्र तयार गर्नका लागि आफ्ना राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा कार्यदल गठन गरेका थिए। कार्यदल मार्फत प्रधानमन्त्री बालेन शाहलाई 44,000 भन्दा बढी सुझाव प्राप्त भएका छन्, जसमा निर्वाचन प्रणाली फेर्नुपर्ने, सांसदहरूको सङ्ख्या घटाउनु पर्ने, उपराष्ट्रपतिलाई नै राष्ट्रिय सभाको अध्यक्ष बनाउनु पर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री बनाउनु पर्ने, संवैधानिक आयोगहरू समायोजन गरेर घटाउनु पर्ने, सङ्घीयता पुनर्संरचना र प्रदेश खारेजीको माग गरिएको छ। कार्यदलका संयोजक असीम शाहले नागरिक र सरकारवाला पक्षको सुझाव जस्ताको तस्तै राखेर प्रतिवेदन बुझाएको र अब प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछानेले संविधान संशोधनका लागि दलहरूसँग छलफल अगाडि बढाउने बताएका छन्। हामीले नागरिक तह र सरकारवाला पक्षबाट प्राप्त सुझावलाई दस्तावेजमा जस्ताको तस्तै राखेर बुझाएका छौँ। अब प्रधानमन्त्री र पार्टी सभापतिले आएका सुझावमा दलहरूसँग छलफल गरेर अगाडि बढ्नुहुन्छ, असीम शाहले भनेका छन्। यता काठमाडौँ उपत्यकामा शङ्कास्पद गतिविधि गर्ने 70 भन्दा बढी व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गत 24 घण्टामा प्रहरीले ठूलो अपरेसन चलाएर 70 जना भन्दा बढी शङ्कास्पद व्यक्तिलाई पक्राउ गरेको हो। काठमाडौँ उपत्यकामा मात्र 60 जनालाई पक्राउ गरिएको छ भने ललितपुरबाट 4 जना र भक्तपुरबाट 6 जना पक्राउ परेका छन्। उनीहरू सबैमाथि अनुसन्धान भइरहेको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले बताएको छ। त्यस्तै गत 24 घण्टामा फरार रहेका 6 जना प्रतिवादीलाई समेत काठमाडौँबाट प्रहरीले पक्राउ गरेको छ। यता नेकपा एमालेका सचिव शङ्कर पोखरेलले बालेन नेतृत्वको सरकार असफल भए तापनि एमालेबाट अन्यत्र गएको जनमत फर्केर पुनः एमालेमा नआउने दावी गरेका छन्। नेकपा एमाले 72 सालबाट नै आफ्ना मतदातालाई चिड्याउँदै गएकाले अब पुरानो जनमत पुनः एमालेमा नफर्किने दावी गरेका हुन्।
त्यसैमाथि पार्टी नेतृत्वको अलोकप्रिय बोली र बढ्दो सामाजिक सञ्जालको प्रयोगले एमालेमा जनमत नफर्किने दावी गरेका हुन्। उनले भनेका छन्, विगतका कालखण्डमा हामीले केही कमजोरी गर्यौं, त्यही कमजोरीले अहिले हामीलाई जनताबाट टाढा बनायो। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेलाई बदनाम गराउन अल्गोरिदमको भरपूर प्रयोग गरिएको दावी गरेका छन्। एमालेलाई बदनाम गराउन स्वार्थ समूह हाबी हुनुका साथसाथै अल्गोरिदमको गलत तरिकाले प्रयोग गर्दै भ्रम फैलाइएको बताएका छन्। नेकपा एमाले इतिहासमा सम्झिनै पर्ने काम गरेको तर प्रचार प्रसारमा ध्यान नदिँदा हामी नराम्रोसँग चुक्यौं ओलीले भनेका छन्। साथै उनले वर्तमान बालेन नेतृत्वको सरकार अराजकता, हत्या, हिंसा र आगजनीबाट आएकाले लामो समय नटिक्ने बताएका छन्। हिजो नेकपा एमालेको संसदीय मामिला हेर्ने विभागले आयोजना गरेको कार्यक्रममा कार्यकर्ता तथा सांसदहरूलाई प्रशिक्षण दिँदै बालेन नेतृत्वको सरकारको गलत कदम विरुद्ध बुलन्द आवाज उठाउन पनि ओलीले निर्देशन दिएका छन्। त्यस्तै राहदानी छपाई प्रकरणमा ठूलो भ्रष्टाचार भएको भन्दै प्रधानमन्त्री बालेन शाहको सचिवालयले दबाब दिएर मुद्दा चलाउन लगाए तापनि उक्त मुद्दा फितलो बनेको भेटिएको छ। व्यक्तिगत स्वार्थका लागि बालेनको सचिवालयले बालेनलाई समेत भ्रममा पारेर अख्तियारलाई मुद्दा चलाउन दबाब दिएको तथ्यले बताएको छ। प्रधानमन्त्रीको सचिवालय तथा सल्लाहकारहरूको कार्यशैलीबारे सेतो पार्टीले प्रकाशित गरेको अनुसन्धानमूलक समाचार श्रृङ्खलापछि सरकारको निर्णय प्रक्रिया, प्रशासनिक अभ्यास र कूटनीतिक व्यवहारलाई लिएर नयाँ बहस सुरु भएको छ। प्रकाशित सामग्रीमा उल्लेख गरिएको संवाद र घटनाक्रमले राज्य सञ्चालनको शैली तथा सार्वजनिक संस्थाहरूको भूमिकाबारे गम्भीर प्रश्न उठाइएको दावी गरिएको छ। समाचारका अनुसार प्रधानमन्त्रीका मुख्य सल्लाहकार कुमार बेनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखलाई मुद्दा दायर गर्न दबाब दिएको भनी संवाद समेत सार्वजनिक भएको छ। सेतोपाटीले राहदानी प्रकरणसँग सम्बन्धित अर्को प्रसङ्गमा फ्रान्सेली कम्पनी आइडिमियाले आवश्यक डेटा उपलब्ध नगराएको भनाइ पनि उद्धृत गरेको छ। यता नेकपा एमाले र काङ्ग्रेसबीच प्रदेश सरकार निर्माणमा खटपट सुरु भएपछि नेकपा अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ गठबन्धनको मोलमलाई सुरु गरेका छन्। एमाले र काङ्ग्रेस दुवैसँग गठबन्धन गर्न सकिने गरी नेकपाले दुवैतर्फ संवाद अगाडि बढाएको छ। नेकपा एमाले र काङ्ग्रेसबीच अविश्वास बढ्दै गएपछि म्याजिक नम्बर चलाउन माहिर रहेका प्रचण्डले पुनः सत्ताको खेल सुरु गरेका हुन्। काङ्ग्रेस र एमाले बीच प्रदेश समीकरणमा समस्या आएपछि नयाँ समीकरणको गृहकार्य भएको बताइएको छ। काङ्ग्रेस र एमाले दुवैले प्रदेशमा निर्णायक मानेको अर्को दल नेकपा कम्युनिस्ट अर्थात् पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरिरहेका छन्। कर्णालीमा काङ्ग्रेस र नेकपा मिलेर एमालेका मुख्यमन्त्री हेमलाल कँडेल विरुद्ध अविश्वासको प्रस्ताव समेत दर्ता गरिसकेका छन्। प्रचण्ड र ओलीले गगन थापालाई फकाउँदै 7वटा प्रदेशमा 3वटा दलले सिट सङ्ख्याको आधारमा बाँडेर मुख्यमन्त्री र मन्त्री भाग लगाउने प्रस्ताव गरेका थिए। तर गगन थापाले प्रदेश सभालाई प्रतिपक्षविहीन बनाउन नहुने भन्दै 3 दलमध्ये एक दल प्रतिपक्षमा बस्नुपर्ने बताएका छन्। यद्यपि एमाले र माओवादीले लोकतन्त्र स्थापनाका लागि लडेका सबै दलहरू मिलेर अगाडि बढ्न गगन थापालाई सुझाव दिएका छन्। त्यस्तै आज 1250 मेट्रिक टन डिएपी मल आइपुगेको छ। ग्लोबल टेन्डर मार्फत खरिद गरिएको 30,000 मेट्रिक टन मलमध्ये 1250 मेट्रिक टन मल आइपुगेको हो। ग्लोबल टेन्डर मार्फत खरिद गरिएको मल कलकत्ता बन्दरगाहमा गत जुलाई 10 तारिक आइपुगेको थियो। सो मलमध्ये 1250 मेट्रिक टन मल नेपाल आइपुगेको कृषि मन्त्रालयले बताएको छ। बाँकी रहेको मल हाल कलकत्ता बन्दरगाहमा प्याकेजिङ गरेर राखिएको र छिट्टै नेपाल ल्याइने बताइएको छ। र अन्तिममा खेल समाचार। दर्शकबिन, साबिक विजेता अर्जेन्टिनालाई पराजित गर्दै युरोपेली च्याम्पियन स्पेनले 16 वर्षपछि फिफा विश्वकप 2026 को उपाधि जितेको छ। स्पेनले यसअघि सन् 2010मा विश्वकपको उपाधि हासिल गरेको थियो। अमेरिकाको न्युयोर्क स्थित न्यू जर्सी स्टेडियममा आज भएको खेलको निर्धारित 90 मिनटसम्म दुवै टोलीबाट गोल हुन नसकेपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। अतिरिक्त समयमा स्पेनका फरान टोरेजले गोल गरे। उनले खेलको 106 मिनटमा गोल गर्दै अर्जेन्टिना विरुद्ध 1-0 को अग्रता लिएका थिए। त्यसपछि खेलमा थप गोल हुन सकेन र स्पेनले अर्जेन्टिनामाथि 1-0 को जित हासिल गर्दै विश्वकप 2026 को विजेता बन्यो। मैदानमै रोए मेस्सी, हातपातमा उत्रिए अर्जेन्टिनाका खेलाडी। दर्शकबिन, फिफा विश्वकप 2026 को फाइनलमा स्पेनसँग पराजित भएपछि अर्जेन्टिनाका खेलाडीहरूले स्पेनका खेलाडीहरूमाथि हातपात गरेका छन्।
अन्तिम सिटी बजे लगत्तै स्पेनका मिडफिल्डर रोड्री उपाधि उत्सव मनाउन दौडिरहेको बेला अर्जेन्टिनाका डिफेन्डर मेलिनाले धक्का दिएर लडाएका थिए। त्यसपछि दुवै टोलीबीच भनाभन र धकेला धकेल सुरु भएको थियो। यता उत्कृष्ट प्रयास गर्दा समेत विश्वकपको उपाधि जित्न नसकेकोमा अर्जेन्टिनाका क्याप्टेन लियोनल मेसी भावुक बनेका थिए। मैदानमा रुँदै आँखाभरि आँसु पारिरहेका लियोनल मेसीले अन्तिम पटक विश्वकपको उपाधि जितेर फुटबलबाट सन्यास लिने योजना बनाइरहँदा स्पेनसँग अतिरिक्त समयमा हार्न पुगेपछि लियोनल मेसी मैदानमा निकै भावुक अवस्थामा देखिएका थिए। त्यस्तै जापान भ्रमणका क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेलाई लक्षित गर्दै दिएको अभिव्यक्ति विरुद्ध रासोपाका सांसद खगेन्द्र सुनारले फर्काएको काउन्टर जवाफ सामाजिक सञ्जालमा भाइरल भएको छ। विभिन्न सञ्चार माध्यमहरूले समेत कभर गरेको उक्त समाचारमा ज्ञानेन्द्र शाहीलाई लक्षित गर्दै खगेन्द्र सुनारले आधा सिए पढेको भन्दै ज्ञानेन्द्र शाहीको पढाइ र योग्यतामाथि प्रश्न गरेका छन्। सांसद सुनारले सामाजिक सञ्जाल मार्फत शाहीको शैक्षिक पृष्ठभूमि र जापान भ्रमणको गतिविधिमाथि व्यङ्ग्य गरेका हुन्। सांसद सुनारले शाहीलाई लक्षित गर्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, भारत गएर आधा सिए, जापान गएर आधा पिए, नेपालमा राजाको कुरा, जापान पुगेर गाँजाको कुरा। उनले अगाडि थप लेखेका छन्, देख्यौ होइन जापानी तरक, यही साथी जाँड खाने र नखानेको फरक भन्दै आफूले जाँड नखाने तर ज्ञानेन्द्र शाहीले जाँड खाएर सामाजिक सञ्जाल फेसबुकमा आएर विभिन्न व्यक्तिहरू विरुद्ध अनाप शनाप बोलेको आशय उनले व्यक्त गरेका छन्। जापानमा रहेका दुवै सांसद एउटै कार्यक्रममा सहभागी भए तापनि आरोप प्रत्यारोपमा उत्रिएपछि यस विषयले बहस बढाइरहेको छ। यता कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले काङ्ग्रेस, एमाले र नेकपाले 10 वर्षमा पूरा गर्न नसकेको काम वर्तमान सरकारले एक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको बताएकी छन्। सरकारले सुशासन, कानुनी सुधार र सेवा प्रवाहलाई प्रभावकारी बनाउने उद्देश्यसहित तीव्र गतिमा काम गरिरहेको उल्लेख गर्दै पुराना राजनीतिक दलहरूले लामो समयसम्म पूरा गर्न नसकेका कार्यहरू छोटो अवधिमै सम्पन्न गर्ने प्रतिबद्धता समेत व्यक्त गरेकी छन्। मन्त्री गौतमले सरकार परिणाममुखी ढङ्गले अगाडि बढिरहेको दावी गर्दै जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी सुधारको कामलाई प्राथमिकतामा राखेको बताएकी छन्। त्यस्तै बालेन नेतृत्वको सरकार धेरै नटिक्ने भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हत्या, हिंसा र अराजकताबाट आएकाहरू नटिक्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारमाथि गम्भीर आरोप लगाउँदै यो सरकार हत्या, हिंसा, तोडफोड, कब्जा र आगजनीको आधारमा बनेको समेत बताएका छन्।